सुज्ञान विज्ञान टपक्क मिलेका, उद्यान बीचमा फुल झैँ खिलेका। सुज्ञान विज्ञान टपक्क मिलेका, उद्यान बीचमा टपक्क खिलेका। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दैछु। अनि तपाईँहरू रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज मबाट रचिएको त्रिसत्य महाकाव्यको बारेमा विवेचना गर्ने जमर्को गर्दैछु। यस महाकाव्यमा सुज्ञान र विज्ञान भनेर चाहिँ दुई भागमा चाहिँ यसलाई राखिएको छ। म सुज्ञानको चाहिँ उत्तरार्धतर्फ जाँदैछु र अन्तिम चाहिँ हाम्रो विज्ञानतर्फबाट चाहिँ हुँदैछ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै म वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ पाठक समक्ष। हार्दिक आभार प्रकट गर्दछु, राष्ट्रको सचित्र यत्नले भर्दछु। प्राण झैँ लाग्दछ राष्ट्रको सचित्र, यो सिङ्गो नेपाल संसार त्योभित्र। सुज्ञान सुबुद्धि विवेक मिलाई, ती घाम जुनमा प्रकृति खिलाई। ब्रह्माण्ड प्रकृति भूगोल सरीका, यसैमा रहने त्यो विश्वभरिका। हिमाल पहाड तराई समेत। पाठक समक्ष म के आग्रह गर्दछु भनेर भने यो हिमाल पहाड तराई जुन रहेको छ त्यहाँ रहने झुल्कने घाम जुनहरू जुन प्रकृति छन् यो सबैलाई चाहिँ हामीले आदर गर्ने सत्कार गर्ने किसिमको कार्य गऱ्यौँ भनेर भने यो सिङ्गो नेपाल चाहिँ संसारमै उत्कृष्ट रहेर चाहिँ हामी सबैको चाहिँ ओज अभिवृद्धि गराउने किसिमको कार्य चाहिँ हुनेछ भन्ने कुरो म जानकारी गराउँदछु। अर्को छ पाठक सबैमा हार्दिक स्वागत गर्दछु। पहिले महाकाव्य रचना लिएर अहिले श्रीवृद्धि राष्ट्रको मिलेर गर्नु छ, ओजस्वी तेजस्वी निमित्त सर्नु छ। अस्मिता गरिमा बढाई त्यो शाख, नेपाली सबैले राखेर त्यो आश। इज्जत प्रतिष्ठा बढाउँ त्यो ओज, आमा नै हो राष्ट्र सबैले त्यो रोज। मेची र त्यो काली समृद्ध बनाई। यो मेची र कालीलाई समृद्ध बनाउनको निमित्त हामीले आमालाई चाहिँ पहिले सम्झना गर्नुपर्ने हुन्छ। आमालाई चाहिँ हामीले आदरपूर्वक चाहिँ उहाँले दिनुभएको निर्देशन वचनहरूलाई चाहिँ पालना गर्दै गयौँ भनेर भनेदेखि यो ओज वृद्धि हुने, तेज वृद्धि हुने र अस्मिता गरिमा आदिको चाहिँ एउटा उचाइ बढ्ने किसिमको कुराकानी रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को छ लक्ष्य र सिद्धान्त। ब्रह्माण्ड प्रकृति भूगोलहरूले, ग्रह र नक्षत्र समस्तहरूले उद्देश्य लक्ष्य र सिद्धान्त लिएका, प्राणीका खातिर समय दिएका, जन्म र मृत्युमा ध्यान त्यो दिएका, कर्तव्य निर्वाह गरेर लिएका, बिहान दिउँसो बेलुका बनाए, दैनिक खटेर सुकर्म जनाए, ब्रह्माण्ड प्रकृति स्थिरत्व हुँदैन। यो ब्रह्माण्ड जुन छ, यो प्रकृति जुन छ, यिनीहरू चाहिँ अस्थिर किसिमको स्थितिमा चाहिँ रहेका छन्। यिनीहरूको चाहिँ अहिले देखिएको अवस्था जुन छ एकैछिन पछाडि चाहिँ त्यो नहुन सक्छ। पहिले नभएको स्थिति पनि भएर चाहिँ यसमा देखिएको हुन्छ। त्यसकारण चाहिँ पूर्वीय दृष्टान्त के भन्दछ त भन्दाखेरि यो सबै स्थिर छ भनेर भन्छ, तर त्यसो होइन है भनेर चाहिँ पश्चिमा दृष्टान्तले चाहिँ त्यसलाई खण्डन गरेको छ। अर्को छ हिमाल पग्लिन्छ, पहाड पर्वत अवश्य भासिन्छ, ग्यारेन्टी हो पक्का अवश्य नासिन्छ। हेर्दामा हेर्दै त्यो हिमाल पग्लिन्छ, ठन्डा र चिसोले सागर अग्लिन्छ। सागर सगर विकास दिनेमा प्रकृति नियम लाग्दछ सिनेमा। विज्ञान प्रविधि यो कुरो भन्दछ, आएको गएको सम्पूर्ण गन्दछ। त्यसर्थ ब्रह्माण्ड अस्थिर भनिन्छ। अब यो पहाड पर्वतहरू जुन छन्, हिमालहरू अग्लिने, सागर हिमालहरू चाहिँ पग्लने अनि सागर अग्लिने किसिमको कुराकानीहरू यो निश्चित छ। हामीले चाहिँ अहिले हाम्रो नेपालमा रहेका ठुल्ठुला हिम शिखरहरू 21वटा हिम शिखर अहिले खतराको स्थितिमा रहेका किसिमका कुराकानीहरू पनि छन्। यसमा चाहिँ यो तापक्रमको चाहिँ एउटा गडबडी र वातावरण प्रदूषित हुनाले चाहिँ हिउँ पग्लने किसिमको कार्य भएर चाहिँ काला पहाडहरू देखिरहेको छन्। यसको संरक्षण गर्न सारथी मारथीहरू सबैले चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। अहिले हेलम्बु गाउँपालिकाले चाहिँ हिमालमा हिउँको अस्तित्व कायमको निमित्त गाउँपालिकाले नै बजेट छुट्याएर चाहिँ राख्ने किसिमको कार्य जुन गरेको छ त्यो असाध्यै प्रशंसनीय कार्य हो। यस कार्यको चाहिँ हामीले सराहना र प्रशंसा पनि गर्नुपर्ने हुन्छ। अर्को छ जनक जननी। माता र पितामा शिर यो झुकाई, ल्याए यो महाकाव्य मूल्य त्यो चुकाई, ओख्रेनी त्यो सैफू नेपालभरिमा, यिनैले उठाए राष्ट्रको गरिमा, 13वटा जिल्लाले बागमती भएको, त्यो रामेछापको चिनारी रहेको, सौगात कोसेली रचेर चढाए, राष्ट्र र विश्वमा स्वभाव बढाए, श्रीलाल प्रसाद जसोदा देवीमा। यो माता र पिता जसोदा देवी लालप्रसाद पौडेल भनेर चाहिँ जुन किसिमको चाहिँ एउटा आदर सत्कार चाहिँ चढाउने किसिमको कार्य गरेको छु। यो बागमती प्रदेशको 13वटा जिल्ला मध्येको चाहिँ रामेछाप जिल्ला एउटा हो। त्यसको चाहिँ रामेछाप जिल्ला अन्तर्गत सैपु ओख्रेनी भन्ने किसिमको चाहिँ ठाउँ जुन रहेको छ त्यो नेपालको चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ, जहाँ चाहिँ लिखु तामाकोशी दुईटा गाउँ नदीहरूले चाहिँ एउटा गाउँपालिका बनेको छ। लिखुमा मात्रै 5वटा चाहिँ जलविद्युत केन्द्रहरूको चाहिँ स्थापना भएको छ। त्यो नेपालमै महत्त्वपूर्ण किसिमको कार्य हो र त्यहाँबाट उत्पादित विद्युत चाहिँ जुन छ त्यो नेपालको चाहिँ मुख्य केन्द्रमा जडेर नेपाल, भारत र बङ्गलादेशसम्म पुर्याउने किसिमको कार्य चाहिँ त्यो भइरहेको असाध्यै प्रशंसनीय चाहिँ कार्य पनि भएको यो सैपुले चाहिँ जानकारी गराउँदछ। त्यो दृढ अठोट सर्जक श्रीवृद्धि भनेर गाइन्छ, त्यो त्याग तपस्या योगदान चाहिन्छ, अठोट सङ्कल्प विकल्प सहित गर्दैन प्रगति यी कुरा रहित, फ्युजन भिजन एक्सन चाहिन्छ, नेतृत्व तहमा यी कुरा पाइन्छ, समस्त प्रकृति ब्रह्माण्ड बोझ हो, भूगोल विज्ञान विश्वको ओझ हो, सुज्ञान सुबुद्धि विवेक भएमा। यो सुज्ञान सुबुद्धि विवेक यो तिनवटा चाहिँ के हो त भन्दाखेरि फ्युजन, भिजन, एक्सन, यो तिनटै किसिमको कार्यहरूलाई चाहिँ ल्याउन सकिन्छ। यो सर्जकहरूले सिर्जना गरेर श्रीवृद्धि गराउने किसिमको कार्यमा जहाँ त्याग छ, जहाँ तपस्या छ, जहाँ योगदान छ, त्यहीँ नै चाहिँ एउटा दृढ अठोट र सङ्कल्प पनि रहेको हुन्छ। यो दृढ अठोट सङ्कल्पसहित त्याग र तपस्या गर्न सकेको खण्डमा यो राष्ट्रले चाहिँ कायापलट गर्न सक्दछ भन्ने किसिमको कार्य चाहिँ यो शीर्षकले देखाउन खोजेको छ। अर्को छ ज्ञानको भण्डार। बिजन बिरुवा वृक्ष त्यो भएछ, ज्ञानको भण्डार वेद त्यो रहेछ, वेदको त्यो फेद व्यासले समाए, ब्रह्माण्ड भूगोल पाएर रमाए, व्याख्या र वर्णन प्रशस्त गरेका, ज्ञान र विज्ञान यिनैले भरेका, हाँगा र तिपात फुल र फलमा, व्यासजी रमाए थल र जलमा, विज्ञान प्रवृत्ति प्रकृति रहेछ। यो प्रकृति भने के रहेछ त भन्दाखेरि विज्ञान प्रविधि रहेछ। यसमा चाहिँ बिजन चाहिने रहेछ। त्यो बिजन चाहिँ बढेर बिरुवा हुने, वृक्ष हुने, अनि त्यसले चाहिँ फुल दिने, फल दिने, अनि त्यो फुल र फलको चाहिँ सेवनले सुज्ञान सुबुद्धि विवेक चाहिँ अभिवृद्धि हुने, यिनै किसिमका कार्यहरूलाई चाहिँ प्रोत्साहन दिने किसिमको कुरो हाम्रा चार वेदले दिएको पाइन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अनि 18 पुराण, गीता, श्रीमद् भागवत लगायतका यी सम्पूर्ण किसिमका ज्ञानका चाहिँ एउटा विशाल वृक्षहरूलाई चाहिँ फुलाउने फलाउने स्थितिमा हामी सबै लागेको खण्डमा हामीलाई अगाडि बढ्न चाहिँ सहज हुने, सानालाई माया दिन सकिने, ठुलालाई आदर गर्न सकिने, श्रमिक, किसान, मजदुर, विद्यार्थी, दलित, शोषित, पीडित यो सबैको चाहिँ स्तर अभिवृद्धिमा चाहिँ सघाउने किसिमको कुरो यसले देखाउँछ। जीवन गुजार्दै साहसी प्रयास मृत्यु हो भनिन्छ, मर्नु त्यो पूर्वको त्रास हो गनिन्छ, शहीद विभूतिहरूको भनेका त्यो उच्च कोटिमा अस्तित्व बनेका। रोग र शोकले मानिस डरायो, त्यो हिजो थियो रे आज त्यो हरायो, त्यो मृत्यु ढलेर गढेर बलेको, मानव जगमा प्रथा यो चलेको, खुसी र दुःखले जीवन गुजार्दै। अब यो मान्छेलाई मर्ने भनिसकेपछि असाध्यै डर लाग्ने। मानिस जब जन्मिन्छ मृत्यु निश्चित छ, उसको नजन्मनु उसको अधिकार हो, जन्मेपछि मृत्यु निश्चित भएकै हुनाले साहसी मानिसहरूले त्याग तपस्या योगदान गरेर यो राष्ट्रको निमित्त, यो विश्वको निमित्त, यो समाजको निमित्त असल काम र असल कुराका निमित्त जहिले पनि निडर भएर चाहिँ अगाडि बढ्नुपर्छ। यस किसिमको कार्यमा हिजो पनि हाम्रा अग्रजहरू बढ्नुभएको थियो, आज हामी पनि बढ्नुपर्छ र भोलि उदय हुने चाहिँ भावी सन्ततिहरूले पनि निडर भएर चाहिँ यो व्यक्ति, समाज, राष्ट्र र विश्वको निमित्त चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ। यही प्रयत्नमा चाहिँ यो खुसी र दुःख चलेको हुन्छ। जीवन यसैबाट चाहिँ गुजार्दै अगाडि बढ्न चाहिँ सहज हुन्छ भन्ने कुरो यसले देखाउन खोजेको छ। अर्को छ औषधि रहेको। ब्रह्माण्ड ऊर्जा नै पूर्जा हो भनेर सृष्टि र स्थितिमा सँगार बनेर घाम र जुनका रूपमा उदाए, कुकर्म कुभाव समस्त कुदाए, प्रकृति भूगोल विज्ञान चिनाए, नियम विधिमा समस्त हिनाए, निस्वार्थ भावमा चरित्र बढाऊ, ब्रह्माण्डप्रति नै नमन चढाऊ, पोषण योगमा औषधि रहेको। यो ब्रह्माण्डमा चाहिँ जुन ऊर्जा छ त्यो चाहिँ हाम्रो एउटा पाठ पूर्जा भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यो पाठ पूर्जाकै आधारमा सृष्टि हुन्छ अनि स्थिति हुन्छ, संहार हुन्छ। यसैमा घामको उदय हुन्छ अनि दिन हुन्छ, जुनको उदय हुन्छ अनि रात हुन्छ। यसरी घाम र जुनको चाहिँ उदयले चाहिँ कुकर्महरू चाहिँ सम्पूर्ण नष्ट गरेर सुकर्म र स्वभावलाई चाहिँ एउटा नियम बनाएर आचार संहितासहित अगाडि बढेको खण्डमा अगाडि बढ्नेका निमित्त चाहिँ पोषण हुन सक्दछ, ऊर्जा हुन सक्दछ, त्यो औषधि हुन सक्दछ भन्ने किसिमको कुरो यसले देखाउन खोजेको छ। अर्को छ गुरुको कर्तव्य। गुरुको कर्तव्य साहस दिनु हो, प्रशस्त ती शिष्य साथमा लिनु हो, बाबा र आमाका हृदय जितेर विद्वान बनाए सुज्ञान सिकेर, मिनेत पौर गर्न त्यो सिकाए, ज्ञान र विज्ञान गुरुले झिकाए, सिकाए फाल्नमा यो तुच्छ दरिद्र, उनैले सिकाए त्यो उच्च चरित्र, निर्माण गरेर भविष्य खातिर। यो भविष्यको चाहिँ निमित्त एउटा मार्ग चित्र कोर्नका निमित्त गुरुले अहम भूमिका खेल्नु भएको हुन्छ। पहिलो गुरु त आमा हुनुहुन्छ, त्यस पछाडिको बा हुनुहुन्छ, त्यस पछाडि विद्यालयको चाहिँ पढाउने गुरु हुनुहुन्छ, त्यस पछाडि चाहिँ यो राष्ट्र पनि गुरु हो। हामीलाई बाटो देखाउने सम्पूर्ण किसिमका व्यक्तित्व चाहिँ हामीले गुरु मान्नुपर्ने हुन्छ। हामीले ज्ञान र विज्ञान यिनै गुरुद्वारा चाहिँ सिकेका हुन्छौँ। हामीले सिकेका कुरा हामीभन्दा पछाडिका अरूलाई सिकाएका हुन्छौँ अनि यसैले चाहिँ दरिद्र हटेको हुन्छ, चरित्र निर्माण हुन्छ भन्ने किसिमको कुरो यसले भन्न खोजेको छ। बत्ती थिए गुरुजी। दीपक बनेर आचार्य सरेका, ज्ञान र बुद्धिले त्यो ऊर्जा भरेका, प्रकाश छर्नु त्यो कर्तव्य सम्झेर, पाइला बढाए क्रमशः लम्केर, अज्ञान माझेर चम्किलो बनाई, गुरुको वचन औषधि बनाई, अग्रज पुर्खाले दीक्षा त्यो दिएर, मायालु पारले साथमा लिएर, समाज राष्ट्र र विश्वको सुधार्दै। यो समाज सुधार्न, राष्ट्र सुधार्न, विश्व सुधार्न गुरुले चाहिँ एउटा बत्ती बनेर, मैनबत्ती बनेर क्रमशः आफू जलेर पनि अरूलाई उज्यालो दिने किसिमको काम गर्नुहुन्छ। सुज्ञान, सुबुद्धि, विवेक छर्नुहुन्छ। त्यो विवेक छराइलाई नै हामीले चाहिँ प्रकाश सम्झनु पर्ने हुन्छ। त्यो गुरुको कर्तव्य हुन्छ। गुरुले दिनुभएको निर्देशन हामीले चाहिँ पदचाप गर्नुपर्ने हुन्छ। त्यो उहाँका निर्देशन सुझावहरूलाई ग्रहण गर्नुपर्ने हुन्छ। यसरी ग्रहण गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो भविष्य अवश्य पनि चम्किलो हुन्छ, उज्यालो हुन्छ। यसैमै हामी चाहिँ एउटा रमाउन सक्छौँ, भविष्य उज्यालो पार्न सक्छौँ भन्ने कुरो यसले चाहिँ भन्न खोजेको छ। अर्को छ दीक्षान्त त्यो सत्र। उत्साह जोसमा जाँगर चलाउँ, सर्जक सिर्जना पौरख फलाउँ, यी शुभ कार्यमा कदम बढाएँ, त्यो फूल सम्झँदै राष्ट्रमा चढाई। सुनौलो नेपाल सुनौलो बोलीको, फुलोस् फलोस् यो राष्ट्र भोलिको। देखेर लेखेर यो राष्ट्र बढेमा, दीक्षान्त त्यो सत्र बन्नेछ पढेमा। समस्त सारथी बन्नका निमित्त यो समाजको नेतृत्व गर्नको लागि निडर चाहिन्छ। अनि निडर, लिडर र रिडर, जो पढ्दछ त्यो, जो निडर छ त्यो लिडर हुन्छ, जो लिडर छ त्यो रिडर हुन्छ। यसरी रिडर, लिडर र निडर यो तीनटा किसिमका कार्यहरूलाई चाहिँ प्रकाण्ड विद्वानहरूले माथिल्लो तहको चाहिँ शिक्षा प्राप्त गरेर दीक्षान्त सत्रका रूपमा ज्ञान गायत्री मन्त्रका रूपमा उहाँहरूले चाहिँ प्रदान गर्नुहुन्छ, जुन मन्त्रले चाहिँ यो गाउँ, नगर, राष्ट्र र विश्व चाहिँ फुल्ने र फल्ने किसिमको कार्य हुन्छ। यस्ता किसिमका कार्यमा तपाईँ हामी जोसुकैले पनि आलस्य त्यागेर जाँगर चलाउनु पर्ने हुन्छ, पौरख गर्नुपर्ने हुन्छ। त्यसो गरिएको खण्डमा यो दीक्षान्त सत्र चाहिँ फुल्ने र फल्ने किसिमको कार्य चाहिँ हुन्छ। अर्को छ त्यो सैपु ओख्रेनी। सन्तति सबैले प्रशस्त पढेर उठाउँ स्वराष्ट्र अगाडि बढेर, गरिब दुखीको सुरक्षा गरेर, सुज्ञान सुबुद्धि विवेक भरेर, सुयश सुकीर्ति फैलेर जाओस्, छानो भई घरमा प्रकृति आओस्। अर्ती र उत्साह पिताले दिनुभयो, वेद र त्यो गीता साथमा लिनुभयो, त्यो सैपु ओख्रेनी उहाँको चिनो हो। यो सैपु ओख्रेनी चाहिँ हामीलाई हाम्रा पिता माताले चाहिँ दिनुभएको चाहिँ एउटा चिनो हो। यसमा चाहिँ हामी सन्ततिले चाहिँ यसको गरिमा उठाउन, श्रीवृद्धि बढाउन, गरिब दुखी पन हटाउन, कुकर्म फाल्न, दरिद्र हटाएर चाहिँ सुयश सुकीर्ति फैलाउन चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्यौँ भनेर भने यो सैपुको गरिमा ओज वृद्धि हुन्छ। यो ओख्रेनीको चाहिँ यो माता पिताको चाहिँ जुन चिनो छ, यो चिनोको चाहिँ अझ गौरव चाहिँ बढ्ने थियो भन्ने किसिमको कुरो यो सैपु ओख्रेनीको चाहिँ शीर्षकले देखाउन खोजेको छ। अर्को छ नेतृत्व चाहिन्छ, स्वभाव सुकर्म चाहिन्छ, त्यो आज सुधार भएर जानेछ समाज। निर्लोभी हँसिलो विचार गतिलो, नेतृत्व चाहिन्छ साहसी आँटिलो। उबल्दा जनता समस्त बोले झैँ, प्रगति पथको मुहान खोले झैँ। भएको खण्डमा विकास हुनेछ, सागर उठेर सगर छुनेछ, राष्ट्रको मुहार उज्यालो हुनेछ। यो राष्ट्रको मुहार उज्यालो पार्नको निमित्त सागर उठ्नुपर्ने हुन्छ, सगर अझ अग्लिनुपर्ने हुन्छ। यसमा स्वभाव सुकर्म चाहिँ चाहिन्छ। यसमा सुधार चाहिँ हुँदै गयो भनेर भने निर्लोभीपन हँसिलो हुनुपर्ने छ। जस्तो चाहिँ विद्यार्थी अवस्थाबाटै चाहिँ निर्लोभी हँसिलो विचार गतिलो जो चित्तमा राख्छ त्यो विद्यार्थी निज देशका गगनमा विख्यात नक्षत्र हो भनेर भनिन्छ। विद्यार्थी चाहिँ एउटा लोभबाट मुक्त भएर हँसिलो भएर उसले विचार चाहिँ एउटा गतिलो लिएर चाहिँ अगाडि बढ्दै गयो भने उसले पढ्दै गएको खण्डमा ऊ निडर हुन्छ, ऊ रिडर हुन्छ, ऊ लिडर हुन्छ भन्ने किसिमको कुरो फेरि पनि यसमा चाहिँ दोहोऱ्याउन चाहे। साहसी व्यक्तिले नै बोल्दाखेरि, ऊ एकजना बोल्दाखेरि सम्पूर्ण समाज बोलेको चाहिँ महसुस होस्, राष्ट्र बोलेको चाहिँ महसुस होस् अनि विश्व बोलेको चाहिँ महसुस होस्। यस्तो किसिमको चाहिँ बोलीको चाहिँ जुन तागत हुन्छ, जुन क्षमता हुन्छ, जुन बर्कत हुन्छ, त्यसलाई चाहिँ हामीले समेट्ने किसिमको स्थितिमा जानुपर्ने हुन्छ। हाम्रा नेताहरू, हाम्रा सारथी महारथीहरू यही किसिमको चाहिँ एउटा बोलीमा ओजमा अगाडि बढ्नु भएको खण्डमा यो राष्ट्रको लागि, विश्वको लागि चाहिँ एउटा असल व्यक्तित्व र असल नेताको चाहिँ पूर्णता भएको महसुस हुनेछ भन्ने कुरो यसले चाहिँ मान्दछ। अर्को छ सुन्दर सपना। सुन्दर सपना शहीदहरूका, त्यसैमा साथ भो स्वभावहरूका, कछुवा गतिमा विकास त्यो आज भएको भन्दछ यो हाम्रो समाज। विधि र विधान तगडा भएन, खरायो गतिमा विकास गएन। घुस र छुटमा यो देश मौलायो, प्रमुख मान्यता छ भन्ने फैलायो। सारथी सबैले सुधारौँ स्वभाव।
यो नेतृत्व तहमा रहने सारथी जो हुनुहुन्छ उहाँहरूले घुस, कमिसन र भ्रष्टाचारको चाहिँ एउटा गन्धसम्म नआउने किसिमको कार्य गरिदिनु भएको खण्डमा यस देशमा सबैले चाहिँ शिक्षा प्राप्तिको निमित्त निःशुल्क शिक्षा, स्वास्थ्य प्राप्तिको निमित्त निःशुल्क स्वास्थ्य र कोही पनि देशभरका सम्पूर्ण नागरिकहरू, महिला के महिला के पुरुष सबैले चाहिँ एउटा रोजगारको चाहिँ अवसर पाउनुभयो भनेर भने यो सुन्दर सपना चाहिँ शहीदहरूले, राष्ट्रिय विभूतिहरूले जुन कल्पना गर्नुभएको त्यो चाहिँ साकार हुनेछ। हाम्रो चाहिँ अब विकासको गति दुई किसिमले हेरिन्छ, एउटा कछुवा गतिमा, एउटा खरायो गतिमा। कछुवा गतिमा बिस्तारै बिस्तारै क्रमशः चाहिँ अगाडि बढ्ने भनिन्छ। सनै पन्थ सनै कन्थ सनै पर्वत लङ्घनम सनै विद्या सनै द्रव्य पञ्चैतानी सनै सनै भनिन्छ। यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ जाने किसिमको कुरो। त विकासलाई चाहिँ एउटा छलाङ मार्नको निमित्त चाहिँ के गर्ने त भन्दाखेरि खरायो गतिमा चाहिँ अगाडि गइदियो भनेर भने त्यो असाध्यै राम्रो हुन्थ्यो। हामीले चाहिँ यी कुकर्महरू, दरिद्रपनहरू चाहिँ सम्पूर्ण अन्त्य गरेर सुकर्म र चरित्रको चाहिँ एउटा खेती गर्ने वातावरण भयो भनेर भने सबै यो देश सम्पन्न, विश्वमै उत्कृष्ट देश चाहिँ हुन्थ्यो भन्ने किसिमको चाहिँ एउटा सुन्दर सपना छ। अब यसो भन्दै भन्दै चाहिँ हामीले सुज्ञानतर्फका 293 पेजसम्मको चाहिँ बिट मार्ने किसिमको कार्यहरू गऱ्यौँ। अब हामी अर्को 294 पेजदेखि चाहिँ विज्ञानको चाहिँ कार्यतर्फ हामी लाग्दैछौँ। सुज्ञान भनेको पूर्वीय दृष्टान्तलाई हामीले वाचन गऱ्यौँ। अब विज्ञान भनेको पश्चिमा दृष्टान्ततर्फ हामी लाग्दैछौँ। यसरी चाहिँ सुज्ञान विज्ञान चाहिँ एउटा रथका चाहिँ दुईटा पाङ्ग्रा हुन्। यी दुइटैको चाहिँ गति मिलाएर अगाडि बढ्यौँ भनेर भने हामीले हाम्रा विकास र निकास दिन सक्छौँ भन्ने किसिमको कुरोकानी जानकारी गराउँदै अब म विज्ञानतर्फको चाहिँ शीर्षक वाचन गर्न चाहन्छु। विज्ञान भन्दछ, विज्ञान भन्दछ संसार अचम्म, ब्रह्माण्ड यो विश्व मिलेका तिटम्म, सागर अग्लिन्छ सगर पग्लिन्छ, विज्ञान त्यो भित्र यथार्थ सग्लिन्छ, पहाड टुटेर त्यसम्म उठेर, ग्रह र नक्षत्र सम्पूर्ण जुटेर, विकास निकास उन्नति गरेर, संयुक्त राष्ट्र ती अगाडि सरेर, बालक जवान बुढापा निश्चित। यो आज जन्मिएको जो बालक हुन्छ भोलि ऊ जवान हुन्छ अनि क्रमशः ऊ बुढापातर्फ चाहिँ जाँदै गरेको हुन्छ। त्यसै गरेर विकास र निकास पनि यो बिस्तारै बिस्तारै चाहिँ अगाडि बढिरहेको हुन्छ। यो ब्रह्माण्ड, विश्व अनि यी राष्ट्रहरू चाहिँ यो सबै विकास र निकासका निमित्त लागि परेका हुन्छन्। दिन प्रतिदिन ग्रह नक्षत्रहरूको चाहिँ बारेमा अनुसन्धान र छानबिन गर्नेतर्फ चाहिँ लागिरहनु भएको हुन्छ। आज पृथ्वीमा चाहिँ मानिसहरूको चाहिँ चाप अभिवृद्धि हुँदै गएर चाहिँ 8 अरबभन्दा ज्यादा चाहिँ मानिसहरूको चाहिँ बसोबास भएकै कारणबाट अब मङ्गल र चन्द्रमामा चाहिँ मानिसहरूको बस्ती बसाउनुपर्छ भनेर विज्ञहरू लागि पर्नु भएको छ। अर्को छ गिनिज बुकमा। नसामा नासामा त्रिसत्य भेटिन्छ, अँध्यारा कुकर्म समस्त मेटिन्छ, सुविज्ञ विद्वान विश्वमा जुटेका, सुकर्म सुकीर्ति खातिर उठेका, गिनिज बुकमा पाइन्छ त्यो आज, अपेक्षा प्रतीक्षा राख्दैछ समाज, विख्यात विराट महाकाव्य देखिन्छ, ब्रह्माण्ड विश्वमा थपक्क लेखिन्छ, नेपाल राष्ट्रको गरिमा निमित्त। यो नेपाल राष्ट्रको गरिमा अभिवृद्धिका निमित्त, यसको गौरवका निमित्त चाहिँ हामीले चाहिँ नसा नसामा चाहिँ यसलाई लिनुपर्ने हुन्छ। यसैमा त्रिसत्य भेटिन्छ। यहाँ चाहिँ अँध्यारा कुकर्महरू चाहिँ हामीले सबै मेट्दै गयौँ भनेर भने सुविज्ञ विद्वानहरू चाहिँ विश्वमा जुटेर चाहिँ सुकर्म सुकीर्ति खातिर चाहिँ अगाडि बढिरहनु भएको हुन्छ। यो हिमाल, यो जहाँ चाहिँ चन्द्र सूर्य अङ्कित ध्वजा रहेको छ, यो ध्वजालाई चाहिँ हामीले गिनिज बुकसम्म पुर्याउने किसिमको जमर्को गऱ्यौँ भनेर भने हाम्रा छिमेकीहरू उत्तरतर्फ रहेको चीन र दक्षिणतर्फ रहेको भारत, यो दुवैले पनि समान किसिमबाट हेर्नेछन् भन्ने किसिमको अपेक्षा प्रतीक्षा चाहिँ यो शीर्षकले चाहिँ राखेको छ।
अर्को छ त म उ उल्टाउ। त म अ उल्टा उ उत्तम देखिन्छ, शीर्षक बनाई शिरमा लेखिन्छ। तीनवटा अक्षर असाध्यै मिलेका, ब्रह्माण्ड भूगोल प्रकृति खिलेका, इलेक्ट्रोन प्रोटोन न्युट्रोन भएर ठोस र तरल ग्यासमा गएर सत्यम शिवम सुन्दरम बनिन्छ। भूगोल विज्ञान गणित र गणिन्छ, विज्ञान प्रविधि त्यो विश्व ब्रह्माण्ड। यो विश्व ब्रह्माण्डमा चाहिँ सत्यम शिवम सुन्दरम भनिन्छ, भूगोल विज्ञान गणित भनिन्छ। अनि विज्ञान प्रविधिले चाहिँ गतिलाई अगाडि बढाउँदाखेरि ब्रह्माण्ड भूगोल प्रकृति यो चाहिँ एकदम फुलिरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, आफ्नो कर्ममा लागि परेका हुन्छन्। यिनीहरूले परिचालन गरेर इलेक्ट्रोन प्रोटोन न्युट्रोनहरूलाई चाहिँ अगाडि बढाएका हुन्छन्। अनि यिनीहरूलाई विभिन्न किसिमका तीन कार्यमा अगाडि बढाएका हुन्छन्। त्यो ठोस, त्यो तरल, त्यो ग्यास, यो सबैलाई चाहिँ उन्नति पथमा लैजाने किसिमको कार्यमा अगाडि बढाइरहेको पाइन्छ। व्यक्तित्व पुजिन्छ। कर्ममा डटेर मूल्य त्यो चुकाऊ, आमा होस् राष्ट्र शिर त्यो झुकाऊ। श्रवण क्षमता धैर्य त्यो कला हो, मधुर त्यो वाणी मानव गला हो। बहुत सुनेर लोकमा कृपालु, समाज चलाएर लानमा सिपालु। पौरख पारखी उसैको भनिन्छ, उत्कृष्ट व्यक्तित्व अनि पो गनिन्छ। व्यक्तिको व्यक्तित्व विश्वमा पुजिन्छ। यो व्यक्तिलाई पुजिने होइन, व्यक्तिको चाहिँ व्यक्तित्व पुजिन्छ, त्यही चाहिँ उत्कृष्ट कर्म हुनेछ। अनि हामीले पुज्ने भनेको चाहिँ पौरखलाई, पारखीका चाहिँ सिर्जनालाई हामीले चाहिँ पुज्नुपर्ने हुन्छ। यो मधुर वाणी मानवको चाहिँ के हो त भन्दाखेरि कला हो, अनि त्यो नै चाहिँ एउटा गला हो। यो विश्वभरमा यिनै किसिमका कुराहरूलाई चाहिँ मान्दै समाज र एउटा गति चाहिँ अगाडि बढाइरहेको हुन्छ। यो श्रवण क्षमता चाहिँ सुन्ने किसिमको चाहिँ जुन क्षमता हो त्यो त्यसमा चाहिँ एउटा धैर्यता चाहिन्छ। त्यो धैर्यता मान्छेको चाहिँ कला हो। यो कर्ममा डटेर चाहिँ रहेर मृत्युसित चाहिँ मुकाबिला गर्दै जानको निमित्त हामीलाई आमाले जुन पाठ सिकाउनु भएको छ, बाले जुन बाटो देखाउनु भएको छ, ती कार्यहरूलाई चाहिँ हामीले आचार संहिताका रूपमा चाहिँ लिएर गति अगाडि बढाउनु पर्ने हुन्छ। अर्को छ ब्याबुसी त्रिसत्य। बाघको सन्तति बिरालो हुँदैन, छुचुन्द्रो बढेर त्यो हात्ती छुँदैन। व्यासका बुद्धिले सिर्जना गरेका, बुद्ध र शिवले रङ्ग त्यो भरेका, समस्त मिलेर गन्तव्य चलाए, यो विश्व ब्रह्माण्ड फुलाए फलाए। सर्जक सिर्जना पौरख बढेका, उनैका छाद र पाद त्यो बढेका। व्यासजी बुद्ध र शिव नै त्रिसत्य। यो व्यास, बुद्ध र शिव यो तिनटालाई चाहिँ लिइन्छ। अब जसले चाहिँ व्यासले चाहिँ एउटा छादेका ज्ञानहरू भनिन्छ, बुद्धले चाहिँ पादेका भनेर भनिन्छ। पादेका भने बुद्ध हिँडेको चाहिँ बाटो, बुद्धले जुन बाटो हिँड्नुभयो, व्यासले जुन ज्ञान दिनुभयो, शिवले चाहिँ तिनलाई सर्जकका रूपमा लिएपछि यसलाई चाहिँ गति अगाडि बढाउन चाहिँ सहज भयो। अब यहाँ चाहिँ हात्ती, सुँगुर र छुचुन्द्रोलाई लिइन्छ। अब यो छुचुन्द्रो बढेर हात्ती भयो अथवा हात्ती घटेर छुचुन्द्रो भयो, यी उस्तै उस्तै किसिमका चाहिँ स्थिति हुन् भनेर एउटा अनुमान मात्रै गर्ने। यी सबै चाहिँ आफ्नै आफ्नै किसिमको गति हो। न छुचुन्द्रो बढेर चाहिँ हात्ती भएको, न हात्ती घटेर चाहिँ छुचुन्द्रो भएको, यी आफ्ना किसिमका प्राकृतिक किसिमका चाहिँ स्वभाव हुन्। यी स्वभावमा चाहिँ हामी अगाडि बढ्यौँ भनेर भनेदेखि यो ज्ञान बुद्धि विवेक सङ्कलनलाई चाहिँ हामीलाई सहजता मिल्नेछ भन्ने किसिमको कुरो यहाँ देखाउन खोजिया छ। यो नयाँ व्यवस्था, ढिँडो र गुन्द्रुक यो खाना पकाए, खानुहोस् ए साथी भनेर फकाए। दौरा र सुरुवाल चोलो र फरिया, श्रमको पसिना त्यागेर भरिया। श्रमिक किसान मजदुरहरूले, विद्यार्थी शिक्षक विद्वानहरूले, गोली र त्यो लाठी यातना सहेर ल्याएको व्यवस्था शहीद भएर नेपाल राष्ट्रमा यो नयाँ व्यवस्था। यो नयाँ व्यवस्था ल्याउनको निमित्त चाहिँ हामीले ढिँडो खायौँ, गुन्द्रुक खायौँ, अनि यो राष्ट्रियतालाई चाहिँ अगाडि बढायौँ। हरेक चाहिँ देशका निमित्त लागि पर्ने लड्ने योद्धाहरूका निमित्त जो शहीद हुनुभयो, जो राष्ट्रिय विभूति हुनुभयो, उहाँहरूलाई चाहिँ पकाएर खाना खुवायौँ, फकाएर अगाडि लैजाने किसिमको काम गर्यौँ। यिनै किसिमको कार्यमा हाम्रो राष्ट्रिय पोसाक दौरा सुरुवाल अनि चोलो फरियाले चाहिँ ऊर्जा प्रदान गरेको छ। यसमा श्रम पोख्नु भएको छ। त्यो श्रमको चाहिँ एउटा उपलब्धि हो भनेर पनि हामीले चाहिँ भन्न सक्दछौँ। यस कार्यमा यो नयाँ व्यवस्था ल्याउने किसिमको कार्यमा श्रमिक लाग्नुभयो, किसान लाग्नुभयो, मजदुर लाग्नुभयो, दलित, शोषित, पीडित सम्पूर्ण तहका चाहिँ व्यक्तित्वहरू यसमा लाग्नुभयो। जोसित जे छ त्यही लिएर उठ, हातमा कलम लिनेहरू हो कलम लिएर उठ, साथमा जे छ त्यो हुनेहरू हो साथमा ती चिज लिएर उठ। अब श्रमिकसित जे छ, विद्यार्थीसित जे छ, मजदुरसित जे छ त्यो आफ्ना क्षेत्रबाट चाहिँ आफूसित भएका चिजहरू लिएर उठ्ने किसिमको कार्यले अनि त्यो सत्ता सञ्चालकका चाहिँ गोली र लाठीका विरुद्ध पनि यातना सहेर अनेक किसिमका दुःखहरूलाई चाहिँ भोगेर शहीद हुनुभएको व्यक्तित्वको हामीले कदर गर्नुपर्ने हुन्छ। जो राष्ट्रिय विभूति हुनुभएको छ उहाँहरूको कदर गर्ने किसिमको कुरोमा हामीलाई हाम्रा बाले, हामीलाई हाम्रा आमाले चाहिँ सिकाउनु भएको छ। यो राष्ट्रका निमित्त यी किसिमका कार्यहरूमा पसिना बगाउन पछि पर्न हुँदैन भन्ने किसिमका कुरा भनेर यो शीर्षकले चाहिँ भनेको छ। अर्को छ त्यो झन्डा उठाए, खुसीको सागर ल्याएर त्यो आज निर्माण गर्नु छ यो दिव्य समाज, राष्ट्रको गौरव सम्पूर्ण मिलाई, ब्रह्माण्ड प्रकृति फुलझैँ खिलाई, श्रमिक किसान मजदुर जुटाई, राष्ट्रको गरिमा माथि त्यो उठाई, विद्यार्थी शिक्षक विद्वानहरूले राष्ट्रका सपूत विभूतिहरूले नेपाल राष्ट्रको त्यो झन्डा उठाए। यो झन्डालाई हामीले दिन प्रतिदिन माथि उठाउन सक्नुपर्ने हुन्छ। यो चन्द्र सूर्य अङ्कित चाहिँ जुन चिन्ह छ यसमा हामीले चाहिँ तेल थपेर अझ चहकिलो पार्ने किसिमको कार्यमा हामी लाग्नुपर्ने हुन्छ। यसरी लाग्यौँ भने हामीमा खुसी वृद्धि हुन्छ, हामी सुखी हुन्छौँ अनि खुसी र सुखीले चाहिँ राष्ट्रको गौरव चाहिँ अगाडि बढाएको हुन्छ। यसैमा हाम्रो ब्रह्माण्ड प्रकृति चाहिँ फुल चाहिँ खिलेको हुन्छ अनि रमाउनुहुन्छ। को त भन्दाखेरि श्रमिक रमाउनुहुन्छ, किसान रमाउनुहुन्छ, मजदुर रमाउनुहुन्छ, विद्यार्थी रमाउनुहुन्छ। यो सम्पूर्ण व्यक्तित्वहरू चाहिँ शोषित, पीडित, दलित, महिला, पुरुष, बालक सम्पूर्ण चाहिँ यसमा एक भएर अगाडि बढ्ने किसिमको कार्यहरू जुन गर्नुहुन्छ यो सबै चाहिँ राष्ट्रका चाहिँ सपुत हुन् भनेर चाहिँ भन्न खोजेको छ। अर्को छ भूगोल पौरख। विकास खातिर समस्त जुटेर नेपाल यो राष्ट्र झनै त्यो उठेर, निकास खातिर अचम्म हुनेछ, सागरबाट नै सगर छुनेछ, बिहान दिउँसो बेलुका भनेका यो विश्व ब्रह्माण्ड यसरी बनेका, सम्पूर्ण मानव स्वभाव यो राखौँ, जन्मेको भूगोल पौरख त्यो चाखौँ, उत्कृष्ट नेपाल विश्वमा चिनाउँ। यो नेपाललाई चाहिँ उत्कृष्ट बनाएर विश्वमा हामीले चिनाउनको निमित्त हामी सम्पूर्ण एक हुनुपर्ने हुन्छ। यो विभिन्न पार्टीमा विभाजन भएर होइन, यो देशको निमित्त पार्टीभन्दा माथि हुनुपर्छ। यो राष्ट्रका निमित्त चाहिँ हामीले साझा विचार लिनुपर्ने हुन्छ। त्यसो भयो भनेर भनेदेखि हामी सम्पूर्णका निमित्त यो देश चाहिँ एउटा साझा देश बन्नेछ अनि सबैमा चाहिँ अपनत्वको चाहिँ बोध हुनेछ। यो अपनत्वको चाहिँ बोध भयो भनेर भनेदेखि सबैले मेरो भन्ने कुरो हुन्छ। सबैले मेरो भनिदिएको खण्डमा यसलाई माया ममता विकास निकास दिन चाहिँ सहज हुन्छ। विकास र निकास हामीले चाहिँ सहज रूपमा साझा रूपमा प्रस्तुत गऱ्यौँ भनेर भने सबैले यो राष्ट्रलाई चाहिँ एउटा माथि उठाउन, यसको ओज बढाउन, गौरव अभिवृद्धिमा चाहिँ पक्कै पनि एउटा सुअवसर मिल्नेछ भन्ने कुरो यसले देखाउनेछ। अर्को छ विगुत लगाउँ। बारीको पाटोमा हिँडेको बाटोमा, नेपाल राष्ट्रको सुगन्ध माटोमा, साहस उत्साह जोसित भेटिए, दुःख र यातना समस्त मेटिए, आफ्नो त्यो भूगोल हृदय सरी छ, हिमाल पहाड तराई भरि छ, विद्यार्थी शिक्षक श्रमिक उठेर, किसान मजदुर समस्त जुटेर, लगाऊ विगुत त्यो माटो राष्ट्र हो। यो राष्ट्रको चाहिँ माटो जुन छ यसलाई असाध्यै पवित्र रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। यसैको चन्दन बनाएर चाहिँ हामीले विभूत लगाउने, यही विभूत चाहिँ हामीले चाहिँ एउटा साझा कार्यमा चाहिँ अर्पण गर्ने किसिमको कार्य भयो भनेर भने हामीले चाहिँ जे जस्ता दुःख पाए तापनि, यातना पाए तापनि आफ्नो यो भूगोलका निमित्त एउटा हृदय सरी छ। हामीले हाम्रो मुटुलाई जसरी चाहिँ व्यक्तिगत रूपमा असाध्यै माया गर्छौँ, त्यस्तै गरेर हामी यो हाम्रो भूगोल जो हिमाल छ, जो पहाड छ, जो तराई छ, यो चाहिँ हिमाल भनेको चाहिँ छानो हो, पहाड भनेको चाहिँ घर हो, तराई भनेको चाहिँ आँगन हो। घरको चाहिँ एउटा मध्य भागमा बसेर चाहिँ हामीले छानो हेर्ने र आँगनको वरिपरि लगाइएका चाहिँ फुल बगैँचाहरू हेर्ने किसिमको जुन साहस छ, जुन उत्साह छ, जुन जोस छ, त्यो जोसलाई चाहिँ अझ हामीले चाहिँ बढाउनु पर्ने हुन्छ। अर्को छ त्यो लागु औषधि। ङिचिक्क दाँत देखाई बसेका, गलत कार्यमा युवाती फसेका, त्यो लागु औषधि सेवन गरेर पढाइ छाडेर अगाडि सरेर पोसाक काटेर सुमार्ग देखाई जीवन बर्बाद टाटु त्यो लेखाई अग्रज घरमा रोएर बसेका नेपाल राष्ट्रका युवाती फसेका, यस्तै क्रमले दैनिकी चल्या छ। यो हाम्रो दैनिकी कसरी चल्या छ त भन्दाखेरि अहिले लागु औषध सेवनकर्ताहरूको चाहिँ सङ्ख्याहरू पनि वृद्धि हुँदै गइरहेको छ। शासक प्रशासकहरूले यसतर्फ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। गलत कार्यमा चाहिँ सुपुत्र सुपुत्रीहरू फसे कि भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो लागु औषध असाध्यै चाहिँ खराब किसिमको चिज हो। पढाइको निमित्त चाहिँ भनेर घरबाट चाहिँ हिँड्ने अनि विद्यालयमा नजाने, पोसाक चाहिँ जुन सधैँ पोसाक छ त्यसलाई काटेर चाहिँ पुवाल पारेर लगाउने फेसन भन्ने, अनिखेरि जीवन बर्बाद पारेर चाहिँ शरीरभरि टाटु खोप्न लगाउने, लेख्न लगाउने, यो किसिमको चाहिँ कार्यहरू जुन अहिले युवा पिँढीमा चाहिँ गएको छ, यो राष्ट्रको लागि भोलिका लागि असाध्यै दुःखद किसिमको कुरो हो। तपाईँ यो राजनीतिक क्षेत्रमा लाग्नुहुने सम्पूर्णले चाहिँ यस्ता किसिमका कार्यहरूलाई चाहिँ हतोत्साह बनाउने, केटाकेटीहरूले आजबाटै चाहिँ यो लागु औषध छोडेर पढाइमा, विकासमा, निकासमा लाग्ने किसिमको पाठ चाहिँ पढ्नुहोस् भन्ने किसिमको कुरो हेर्ने, घरमै सधैँ पोसाकलाई चाहिँ काटेर एउटा पुवाल पारेर लगाएको पोसाक लगाएर चाहिँ बजारमा हिँड्दाखेरि ती केटालाई ती केटीलाई लाज लाग्दछ। त्यस्ता किसिमका कार्य गर्न हुँदैन भनेर हामीले घरबाटै चाहिँ यो शिक्षा दिने किसिमको काम गऱ्यौँ भने त्यस्ता कुकर्महरू चाहिँ एउटा अन्त्य हुने र सुकर्मको चाहिँ प्रारम्भ हुने यो निश्चित हुन्छ भन्ने किसिमको कुरो यो शीर्षकले देखाएको छ। अर्को छ टिप्पणी अरूको। आफ्नो प्रशंसा गर्ने त्यो महामूर्ख, जीवन बिगार्दै पाखुरा नसुर्क। अरूको टिप्पणी गर्ने त्यो मूर्ख हो, उत्तर दक्षिण पश्चिम पूर्व हो, यी चारै दिशामा यी कुरा पाइन्छ, सङ्गीत भरेर त्यो गीत गाइन्छ, नित्य नै कर्ममा बढेर त्यजाउँ, जे मिल्छ जगमा रमाई त्यो खाउँ, कर्तव्य पथमा कहिल्यै नचुक। यो कर्तव्य पथमा हामी नचुकौँ। आफ्नो प्रशंसा आफैले गर्ने चाहिँ त्यो के र त भन्दाखेरि हाम्रो पूर्वीय दर्शनले महामूर्ख हो भनेर भन्छ। अनि अरूको टिप्पणी गर्ने त्यो चाहिँ मूर्ख अरे। आफ्नो प्रशंसा गर्ने महामूर्ख, अरूको टिप्पणी गर्ने मूर्ख, अनि प्रशंसा पनि नगर्ने र टिप्पणी पनि नगर्ने त्यो एउटा चाहिँ सुजन हो, त्यसलाई चाहिँ असल मानिन्छ। यस्ता किसिमका कार्य हामीले चाहिँ चारै दिशामा अगाडि बढायौँ भने, पूर्व पश्चिम उत्तर दक्षिण यो चारै दिशामा बढायौँ भनेर भने गति चाहिँ अगाडि बढ्ने थियो। यो चारै दिशाको चाहिँ श्रीवृद्धि हुन्थ्यो। सङ्गीत भरेर कला कुदेर यो गीत बनाएर चाहिँ हामीले यसलाई अगाडि बढाएको खण्डमा यी कर्ममा चाहिँ ऊर्जा मिल्ने थियो। अनिखेरि ऊर्जाका निमित्त हामीले चाहिँ जे मिल्छ जगमा त्यो खाएर चाहिँ रमाउने किसिमको एउटा कार्य गर्ने र कर्तव्य पथमा कहिल्यै पनि नचुक्ने, आफ्नो चाहिँ जुन कर्तव्य हो त्यो कर्तव्यमा हामीले चाहिँ निरन्तर लागिरहने। जसरी चाहिँ घाम समयमा झुल्कन्छन्, समयमा अस्ताउँछन्, जुन समयमा झुल्कन्छन् समयमा अस्ताउँछन्, ग्रह नक्षत्रहरूका यो 27 नक्षत्रहरू जो राशिहरू छन् यिनीहरू सबैले चाहिँ आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो कर्तव्यलाई चाहिँ एउटा पूर्ण रूपमा पालना गरेका हुन्छन्। त्यस्तै गरेर हामी श्रमिक, किसान, मजदुर, विद्यार्थी, कर्मचारी, नेतृत्वदायी पदमा जो जहाँ रहेका छौँ त्यसलाई आफ्नो कर्तव्य नबिर्सिकन चाहिँ हामी आफ्नो कर्तव्यमा चाहिँ अगाडि बढिरह्यौँ भनेर भने यो देश अनि यो विश्व फुल्न फल्न चाहिँ पक्कै पनि हिचकिचाउँदैन भन्ने किसिमको कुरो यसले देखाउन खोजेको छ। अर्को छ आशा र विश्वास। असाध्य प्यारो छ यो मेरो नेपाल, जहाँ म जन्मेर हुर्केको नेपाल, यो विश्व ब्रह्माण्डभित्र त्यो नेपाल, चरित्र रमेको त्यो प्यारो नेपाल, जहाँ छ हिमाल पहाड तराई, भारत चाइना देखिन्न पराई, हार्दिक आभार प्रकट गरेको, आशा र विश्वास सबैले भरेको, राखेर कदम अगाडि बढाए। यो चाहिँ कदम बढाउँदाखेरि हाम्रा छिमेकी दक्षिणतर्फको भारत, उत्तरतर्फको चीन, यो दुवै राष्ट्रलाई चाहिँ हामीले असल छिमेकीका रूपमा हेऱ्यौँ भनेर भने हामीले चाहिँ असाध्यै प्यारो चाहिँ रूपमा यिनलाई चाहिँ देख्दछौँ। जहाँ हामी जन्म्यौँ, जहाँ हामी हुर्क्यौँ, जहाँ हामीले पढ्यौँ अनि हाम्रा साथी दोस्ती यो सबैलाई चाहिँ वसुधैव कुटुम्बकमको दृष्टिबाट हेऱ्यौँ भनेर भने विश्वभर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जातपातभन्दा चाहिँ माथि उठेर एउटा मानवीय किसिमबाट चाहिँ हेर्ने किसिमको प्रयास गऱ्यौँ भनेर भने यो विश्व ब्रह्माण्ड चाहिँ हाँस्ने र रमाउने किसिमको कुरो निश्चित छ। हाम्रो चाहिँ यो महाकाव्यका नायक भनेको पनि ब्रह्माण्ड हुन्। ब्रह्माण्डले यस्तै किसिमका कार्यहरू गर, तिमीले चाहिँ पक्षपातपूर्ण किसिमको कार्य नगर, निष्पक्ष भएर निस्वार्थी बनेर चाहिँ तिमीले गति अगाडि बढायो भनेर भनेदेखि एक दिन आशाको दियो चाहिँ बलिरहनेछ भन्ने किसिमको कुरो यसले देखाउनेछ। अर्को छ खुसी र दुखी त। असाध्य त्यो खुसी भएको हो किन, उन्नति प्रगति भएको त्यो दिन, यिनैको सम्झना गरेर त्यो आज सुधार गरेर लानु छ समाज, कुमार्ग कुबाटो समस्त त्यागेर सफल पारौँ त्यो जीवन सबैले, खुसी र दुःख त दिन र रातमा, पद र प्रतिष्ठा इज्जत साथमा, त्यो विश्व ब्रह्माण्ड चल्या छ दैनिक। यो विश्व ब्रह्माण्ड चाहिँ दैनिक चलिरहेको हुन्छ। मान्छेलाई खुसी पनि मिल्दछ, दुःख पनि मिल्दछ, दिन हुन्छ रात हुन्छ। यसैमा चाहिँ सुधार गरेर हामीले चाहिँ लैजानु पर्ने हुन्छ। सुध्रिँदै गयो भने समाज चाहिँ असल बन्छ। यो समाज परिवर्तनकै निमित्त हामीले चाहिँ प्रयत्न गर्ने हो। सङ्घ संस्थादेखि लिएर विभिन्न सञ्चार निकाय यो सबैले चाहिँ यो समाज बदल्ने हो। कुकर्मी र कुभाव हटाएर, दरिद्र हटाएर सुकर्मी सुभाव चाहिँ एउटा सिर्जना गर्ने हो। विद्वान व्यक्तित्वहरूदेखि लिएर सारथी महारथीहरू सबैले असल नीति निर्माण गरेर संविधान, राष्ट्र र जनता यी तिनै किसिमका चिजहरूलाई चाहिँ असाध्यै आदर सत्कारपूर्वक चाहिँ हेरेर गति अगाडि बढाइयो भनेर भने हामीले दुःख र कुभावलाई चाहिँ अन्त्य गरेर हामी चाहिँ खुसी र सुखी हुनेछौँ भन्ने किसिमको कुरो यसले देखाउन खोजेको छ। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। अर्को साताको शनिबार ठिक 7:15 बजे उपस्थित हुनेछु भन्दै प्रविधिका मित्र सुमितलाई धन्यवाद। म प्रस्तोता चेत प्रसाद पौडेल सैपुले साइलो बिदा चाहन्छु। नमस्कार।